यत्रो मान्छे जम्मा हुनुभएको छ, अघिदेखि भत्काएर राख्नुपर्ने चिज हो। अहिले भत्काइदिनु, अहिले भत्काइदिनु।
है।
हजुर।
उत्तरपट्टि धारा थियो, धारामाथि चाहिँ एउटा पाथी पनि थियो, त्यहीबाट हामी सडकर गर्थ्यो। पछि हुँदा हुँदा यही एयरपोर्ट बढायो, बढाएपछि हामी हिँड्जेल चाहिँ नि पालेहरूले चाहिँ पर्ख पर्ख भन्थ्यो, यही बाटो हिँड्थ्यो। हामी काठमाडौँ क्याम्पस गाउरो बोकेर पनि जान्थ्यो।
ए
दिल्ली बजार नयाँ बानेश्वर हुँदै जाने त हो नि, यो बाटो हामी धेरै हिँडिरहेको हो।
हजुर हजुर। बुवा कति सालसम्म त्यो तपाईँहरू हिँड्नुहुन्थ्यो, कति सालदेखि यो चाहिँ बन्द गरेको रहेछ बुवा?
त्यस साल चाहिँ।
दर्शकवृन्द, यो काठमाडौँ विमानस्थलमा रहेको ढुङ्गेधाराको बाटो खुलाउनको लागि आज काठमाडौँ महानगर प्रहरीको टिम आइसकेको छ र मेयर बालेन शाह पनि आइपुग्नु भएको छ। र यो चाहिँ लगभग आजभन्दा 30-35 वर्ष अगाडि चाहिँ यो बाटो बन्द गरिएको थियो र यो बाटो खुल्ने भइसके पछाडि, खुलाउने भइसके पछाडि चाहिँ यसलाई रोक्नको लागि यो आर्मीको, तपाईँले नेपाल आर्मीको चाहिँ यो समूहलाई देखिरहनु भएको छ। पेप्सी कोला चोकमा रहेको यो मदरल्यान्ड अस्पतालको प्राङ्गणमा छौँ र यहाँनिर चाहिँ आज विशेष गरिकन चाहिँ धेरै वर्ष अगाडि अथवा कतिले भनेका छन् यो 42, 43, 44 सालतिर कुरा कतिले भनेका छन्, 30-35 वर्ष अगाडिको कुरा हो। यो तपाईँले यहाँदेखि सिधै पछाडि हेर्नुहुन्छ भने यहाँनिर चाहिँ यतिखेर काठमाडौँ महानगर प्रहरीको टोली आइसकेको छ र आज चाहिँ यो चाहिँ एयरपोर्टभित्र त्रिभुवन विमानस्थलभित्र चाहिँ ढुङ्गेधारा चाहिँ बाँधिएको छ अथवा ढुङ्गेधारालाई चाहिँ बन्द गरिएको छ र त्यही ढुङ्गेधारा खुलाउनको लागि चाहिँ आज काठमाडौँ महानगर प्रहरी यतिखेर आइसकेको छ। र आजभन्दा 30-35 वर्ष अगाडि चाहिँ ढुङ्गेधाराको जुन बाटोहरू थियो त्यो सबै खाली थियो, त्यहाँबाट सबै सर्वसाधारणहरू चाहिँ आवतजावत पनि गर्न सक्थे। तर पछाडि चाहिँ त्यहाँनिर चाहिँ त्रिभुवन विमानस्थलले नै त्यहाँनिर रोक लगाइदिइसके पछाडि अहिले 30-35 वर्षदेखि ढुङ्गेधाराभित्र अथवा त्यो ढुङ्गेधाराको बाटो कोही पनि सर्वसाधारण हिँड्न पाउने सुविधा छैन। र यहाँनिर चाहिँ धेरै नै यहाँको स्थानीयहरूको जनप्रतिनिधिहरूको गुनासो पुगिसके पछाडि चाहिँ काठमाडौँ महानगरले आज यो ढुङ्गेधारा खुलाउँदैछ र यतिखेर काठमाडौँका मेयर बालेन्द्र शाहज्यू पनि आउने कुरा भइरहेको छ।
काठमाडौँ महानगरपालिकाका मेयर साहबज्यूलाई हामी हृदयदेखि नै धन्यवाद ज्ञापन गर्न चाहन्छु। सम्पदा संरक्षण महाअभियानले गरिआएको काममा उहाँको पनि सहयोग र साथहरू रहिआएको छ। यसलाई अझै विस्तृत जानकारी गराइदिनु हुन हाम्रा सम्पदा संरक्षण महाअभियानका संयोजक यादवलाल कायस्थज्यूलाई म केही बोलिदिनु हुन हार्दिक अनुरोध गर्दछु।
धन्यवाद। नमस्कार, ज्योजोलोपा। 1143 नेपाल सम्बत नयाँ वर्षको सबैलाई शुभकामना छ। यो एकदमै विशेष ठाउँमा आज हामी बसिरहेका छौँ। यो अघि भन्नुभयो चारवटा गेट बराबर इक्विडिस्टेन्स हुने ठाउँ, एकदमै अर्थपूर्ण ठाउँ, नेपाल सम्बत सुरु भएको ठाउँ, नेपाल सम्बत र रञ्जना लिपि जुन दुईटाले हाम्रो देशलाई चिनाउँछ, हाम्रो देशलाई युएनमा दर्ता गराउँदाखेरिको चाहिँ देवनागरी लिपि विक्रम सम्वत राख्दाखेरि माइक आएन है, ठिक छ, माइक आएन, मान्छे आएको छ, ठिक छ, केही छैन। अनि यो ढोका सम्बन्धीमा चाहिँ अघिदेखि कुरा भइरहेको थियो, कहिले चाहिँ यो खास यो ठाउँ जुन भन्नु पनि हाम्रो यादवलालजीले भन्नुभयो, मेयर साहबलाई आग्रह छ, यो हाम्रो काठमाडौँ महानगरपालिकाको अधिकार क्षेत्रमा पर्दैन यो ठाउँ। यो चाहिँ हाम्रो संस्कृति पर्यटन तथा उड्डयन मन्त्रालय अन्तर्गत को पनि क्यान अन्तर्गत पर्छ र क्यान अन्तर्गत हामीले विभिन्न चरणमा कुरा गर्दा गर्दै पनि यो ढोका आज फेरि किन लगाइयो, अहिले खोल्ने भएर फेरि हामी आयौँ। हामीलाई यो बसन्तपुरमा पनि एउटा कार्यक्रम छ नेपाल सम्बत नयाँ वर्ष सम्बन्धी, तर त्यो कार्यक्रम त्यहाँ गर्नुले खासै अर्थ राख्दैन, त्यो कार्यक्रम यहीँ गर्नुपर्छ भन्ने बुझाइ हो।
यो एकदम उद्गम स्थल हो। अब यहाँनिर नयाँ डिजाइन गरेर डिपिआर गर्ने, पार्किङ गर्ने, त्यो हाम्रो काठमाडौँ महानगरपालिकामा यो अन्य कुनै डिजाइन आउँछ भने यो पास हुँदैन, नक्सा पास हामी गर्दैनौँ। यो ऐतिहासिक स्थल, यो पुरातात्विक महत्त्व भएको ठाउँ। अझ म के पनि भन्छु भन्दाखेरि यादवलालजी यत्रो मान्छे राख्नु भएको थियो, के हेरेर बस्नुभयो? यो ढोका भत्काइदिएको भए हुन्थ्यो। यो भित्र आर्मीले दिँदैन, कसले दिँदैन, यो सेक्युरिटी यस्तो कुरा गरेर साध्य नै छैन। यत्रो मान्छे जम्मा हुनु भएको छ, अघिदेखि भत्काएर राख्नुपर्ने चिज यो। अहिले भत्काइदिनु, अहिले भत्काइदिनु होइन। यो यस्तो ऐतिहासिक दिनमा आउँदाखेरि अब कतै गोली चल्छ भन्ने के भन्ने हो। हामीले नयाँ वर्ष मनाउँदाखेरि भित्रबाट गोली चलाउने कुरा अथवा यो गर्ने कुरा, यस्तो कुराहरू शोभा दिँदैन होइन। यो महानगरपालिकाको अधिकार क्षेत्र बाहिर परेको हुनाले हामीले यहाँनिर सकेसम्म सहकार्य नै गर्न खोज्दैछौँ, सकेसम्म सहकार्य नै हुनुपर्छ। यो कुनै कसैको इगोले, कसैको भनौँ न कसैको लहडीपनले यो नखोल्ने, यो गर्न दिन्नौँ भन्ने यो कुराहरू चाहिँ जायज कुराहरू होइन। त्यही भएर अब यो शान्तपूर्ण रूपले नै होस्, ठिक छ। अब अहिलेसम्म संयम भएरै बस्यो, संयम भएरै अब यो ढोका खोल्छ र ढोका खोलिसकेर हाम्रो एउटा नयाँ वर्षको उद्गम स्थल, नेपाल सम्बतको उद्गम स्थलबाट चाहिँ हामीले कार्यक्रम सुरु गर्न पाऊँ र यो नयाँ नेपाल सम्बत चाहिँ बल्ल यो स्थलबाट चाहिँ अर्थपूर्ण हुन्छ भन्ने बुझाइ हो। अब त्यो बसन्तपुरमा यो पछि जाउँला, तर सुरुमा चाहिँ यो कार्यक्रम यहीँबाट हुनुपर्छ भन्ने हाम्रो बुझाइ हो। सबैजनालाई शुभकामना, नयाँ वर्षको फेरि पनि शुभकामना। नमस्कार।
फेरि माफ गरिदिनु होला, फेरि एकचोटि बोल्न माइकको विषयमा पनि म के भन्न चाहन्छु भने सम्पदा संरक्षण महाअभियानले यो जनस्तरबाट गरेको काम हो। हेर्नुहोस्, कसैसँग चन्दा उठाएको छैन। एकजना साथीले कहीँ एउटा विशेषको लागि कसैले उठायो त्यो अर्कै कुरा भयो, तर सम्पदा संरक्षण महाअभियानले चन्दा उठाएर गरेको काम होइन यो। हेर्नुहोस्, त्यसकारण माइकको कमी कमजोरी हुँदाखेरि पनि क्षमा गरिदिनु होला है। त्यसपछि अर्को कुरा जुन यो मेयर साहबले दिनुभएको अभिव्यक्ति एकदमै सराहनीय छ, उहाँलाई हृदयदेखि हामी सबैले धन्यवाद दिनुपर्छ। तर किनभने हामीले के पनि विचार गर्नुपर्छ भनेदेखि अहिले उहाँले जुन एउटा सम्पदालाई माया गरेर, काठमाडौँलाई माया गरेर बोलिदिनु भएको, त्यसको लागि धन्यवाद त छँदैछ। तर सम्पदा संरक्षण महाअभियानले यो आयोजक गरिरहेको कारणले गर्दाखेरि हामी संयम भएर बसिदिनुहोस् होइन। यो गेट जबरजस्ती गएर खोल्न गयो भने यो फेरि राष्ट्रिय अन्तर्राष्ट्रिय विमानस्थल पनि हो। यहाँनिर चाहिँ यसको इस्यु चाहिँ विश्वभरि जान्छ। हेर्नुहोस्, यसले गर्दाखेरि हाम्रो संस्कृतिदेखि लिएर यो आज नेपाल सम्बतमा पनि फेरि प्रश्न चिन्ह खडा हुन सक्छ। त्यसकारण संयम भइदिनुहोस्। हाम्रो मेयर साहब बालेनज्यूले नै, बालेन सरले नै अहिले हामीलाई भित्र लानुहुन्छ, एकदम संयम भइदिनु। हामी आधिकारिक रूपमै जाउँला, तर हामी अशान्ति नमचाउने हो। योगेश्वर दाई हुनुहुन्छ यहाँ, गुठी विधेयकमा प्रहरीलाई फुल दिन दाई यहीँ हुनुहुन्छ है। हामी सबैजना यहीँ छौँ, संयम भइदिनुहोस्। हामीले हाम्रो सभ्यताको परिचय दिने हो, हाम्रो अनुशासनको पनि हामी परिचय दिनैपर्छ। धन्यवाद।
धन्यवाद। आजको कार्यक्रम हाम्रो यहीँ सकिएको छ। अब हाम्रो बगी र्याली यहाँबाट सुरु भएर बसन्तपुर पुग्छ। सबैजना र्यालीमा सहभागी भइदिनु हुन हार्दिक अनुरोध गर्दछौँ। धन्यवाद।
सर यो माइक पाउन सर, माइक त्यो होइन सर, उता दिनुहोस्, अर्को छ। Thank you sir.
आफैले भन्नु अन्तर्राष्ट्रिय मैले के छोडिदिउँ पऱ्यो, मान्छे त राखेको त छोडिदिनु पऱ्यो, त्यसो भए बोल्नै भएन, अप्ठ्यारो हुन्छ भने बोल्नै भएन नि त।
राखेँ, म फोन गर्छु, राख है, सकिन्छ, राख।
मेरो नाम गणेशमान प्रजापति।
ए हजुर बुवा, अब अहिले यो जुन अहिले ढुङ्गेधारा यहाँभित्र भएको यो त्रिभुवन विमानस्थलभित्र भएको ढुङ्गेधारा चाहिँ खुलाउने भनेर यतिखेर काठमाडौँ महानगर प्रहरीको टिम पनि हामीले देखिरहेका छौँ होइन। यो ढुङ्गेधारा कस्तो थियो, कस्तो छ, के छ यसको विशेषताहरू अथवा यो ढुङ्गेधाराको बारेमा तपाईँलाई के कति थाहा छ त्यो बताइदिनुहोस् न।
हजुर, यो ढुङ्गेधारा चाहिँ नि दक्षिणपट्टि फर्केको छ है।
हजुर।
उत्तरपट्टि धारा थियो, धारामाथि चाहिँ एउटा पाथी पनि थियो, त्यहीबाट हामी सटकर गर्थ्यो। पछि हुँदा हुँदा यही एयरपोर्ट बढायो, बढाएपछि हामी हिन्जेल चाहिँ नि पालेहरूले चाहिँ पर्ख पर्ख भन्थ्यो, यही बाटो हिँड्थ्यो। हामी काठमाडौँ क्याम्पस गाउरो बोकेर पनि जान्थ्यो।
ए,
दिल्ली बजार नयाँ बानेश्वर हुँदै जाने त हो नि। यो बाटो हामी धेरै हिँडिरहेको हो।
हजुर हजुर। बुवा कति सालसम्म त्यो तपाईँहरू हिँड्नुहुन्थ्यो, कति सालदेखि यो चाहिँ बन्द गरेको रहेछ बुवा?
त्यो साल चाहिँ बिर्स्यो नानी मलाई।
ए, लगभग यसो तपाईँले अन्दाज गर्दाखेरि चाहिँ कति वर्ष भयो होला?
मेरो यो बन्द भएको भयो होला 30-35 वर्ष
हजुर। ए हजुर हजुर। अनि ढुङ्गे धारामा पानी पनि मजाले आउँछ है बुवा?
बन्द भयो। मजाले आउँथ्यो, यत्रो यत्रो दिन त धारा थियो यहाँ, धारा थियो, धारा माथि फेरि पाटी पनि थियो।
ए, अनि बुवा किन चाहिँ बन्द गराएको रहेछ त, तपाईँलाई के थाहा छ?
यो एयरपोर्ट बढाएर बन्द गरेको नि।
ए, अनि आज जुन तरिकाले खोलिँदैछ होइन, खोल्ने कुरा पनि भइरहेको छ होइन, यो कुरा चाहिँ कस्तो लागिरहेछ त बुवालाई?
हजुर हजुर, ठिक छ। भएको ठाउँ पहिलाको चिज भए पो राम्रो हुन्छ त, हजुर भएको चिज नभएको राम्रो हुन्छ होइन।
हजुर।
यो पहिला पहिला यो यहाँ सुरुङ राखिदिने भन्ने पनि हल्ला चलेको थियो, त्यो पनि बन्द गर्यो। मान्छे हिँड्नुलाई के सुरुङ राख्ने पनि हल्ला गरेको थियो एकपल्ट, त्यो पनि बन्द गर्यो।
ए, भनेपछि यहाँभित्र सुरुङ पनि छ बुवा?
छैन, पहिला राख्ने चाहिँ कुरा भएको थियो, त्यो राखिदिएन।
ए, राख्ने चाहिँ कुरा थियो। ए
अब हामी हिँड्ने बाटो यही हो।
ए ए ए
हामी जिल्ला चाहिँ भक्तपुर ठिमी बसेको, ठिमी हामी भक्तपुरको हिँड्ने बाटो यही त हो नि।
हजुर।
यो तलको त यो नयाँ बाटो पछि पो आएको त, पछि बनेको त हो नि।
ए, पछि बन्ने अरू चाहिँ? ए भने
यो बाटो पनि पछि बनेको हो।
ए यसको बुवा एउटा इतिहासहरू हुन्छ नि, ऐतिहासिक कुराहरू चाहिँ के छ यसको जोडिएको कुराहरू ढुङ्गे धारासँग?
हजुर, खै ढुङ्गे धाराको खै इतिहास त मलाई त्यति आउँदैन नानी, मैले जानेको त्यति हो।
ए ए।